यो तस्बिर हेर्नुहोस्, एकजना महिला बिमार छ, उसको बुढा पनि सँगै बसेको छ अनि दुईजना नेपालीहरूले फ्रुटी दिइरहेका छन्। अनि हामीलाई यो समझमा आइरहेको छैन कि यो दान गरिरहेको हो कि फोटो लिइरहेको हो। नेपाली जनताहरू जो कि एउटा मासु र दारूको निम्ति के गर्छन् भन्दाखेरिमा अमूल्य आफ्नो भोटलाई चाहिँ बेचिदिन्छन्। नेताहरूको त कुरै छोडौँ है, किनभने तपाईँ हामी सबैलाई थाहै छ तिनीहरूको बारेमा के छन् कस्ता छन् है। तिनीहरूको बारेमा भन्नु र किचडमा के भन्छन् लात्ती हान्नु उस्तै उस्तै हो। यो तस्बिर हेर्नुहोस् तपाईँहरू, यसमा चाहिँ तपाईँ पत्ता लगाउनुहोस् कि दान चाहिँ कसलाई गरिरहेको छ। नमस्ते, यहाँलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म धेरैवटा विषयवस्तु लिएर यो भिडियोमा उपस्थित भएको छु, जो कि हाम्रो फेसबुक समाजमा अनि हाम्रो नेट समाजमा एकदमै भाइरल भएका छन्। किनभने अहिले लकडाउन चलिरहेको छ। लकडाउनको बेला धेरै मान्छेहरू भोका भोकै मरिरहेका छन् अनि धेरै मान्छेहरू भ्रष्टाचार पनि गरिरहेका छन्, जो कि हाम्रो देशलाई लुटिरहेका छन्। अनि त्यसै गरी धेरै मान्छेहरू अलिकति हेल्प गरेर 10-12 जना मिलेर यो फोटो खिचेर फेसबुकमा भाइरल भइरहेका छन्, जो कि तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँले देखेको पनि होला त्यस्तो दृश्यहरू, जो कि एउटा मान्छेको श्रीमती बिमार छ, चोट लागेर अस्पतालमा भर्ना भएको छ। दुईजना मान्छेहरू दुईटा फ्रुटी दिइरहेको छन् अनि त्यहाँ चाहिँ फोटो खिचिरहेका छन्। के यो सहयोग गर्ने कुनै तरिका हो? यो के यो सहयोग गरेको हो या तिनीहरूले आफ्नो फोटो खिचेको हामीले मेहन के भन्छन् सहानुभूति देखाउँदैछौँ भनेर। यस्ता धेरै कुराहरू छन् जो कि अहिले यो लकडाउनको बेलामा फाइदा उठाइरहेका छन् जनताको। यो सबको कारण के हो त? यो सबको कारण हो हामी सबै नेपाली जनता। धेरैजसो यसको कारण हो जो मासु भात अनि दारू पिन्छन् नि तिनीहरू नै हुन्। किनभने जब भोटिङको टाइम आउँछ, भोटिङ गर्ने बेला आउँछ, त्यतिखेर चाहिँ जो यो दारू पिउने बेहोडाहरू हुन्छन्, मासु भात खानेहरू हुन्छन् नि, तिनीहरूलाई चाहिँ मासु भात खुवाइदिन्छन् अनि तिनीहरूबाट भोट दिइहाल्छन्। 2-4 हजार तिनीहरूको हातमा पक्राइदिन्छन्। 2-4 दिनको लागि तिनीहरूले आफ्नो देशलाई चाहिँ यस्तो स्थितिमा पुगाएको। एउटा राम्रो लिडर, एउटा राम्रो नेता अहिले हाम्रो नेपालमा भएको भए सायद यो सब हामीले भोग्नु पर्दैन थियो होला। तर के गर्ने, के भन्छन्, हाम्रो देशका जनताहरू नै यस्ता छन् अनि नेताहरूको त कुरै छोडौँ, नेताहरू त यस्ता छन्। अहिले विदेशमा नेपालीहरू फसेका छन्, आफ्नो घरमा बसेर चाहिँ मासु भात टन्न बनाएर खाइरहेका छन्। यस्ता पनि नेताहरू छन् अनि जनताहरू पनि यस्ता छन्, दुईटा तिनवटा फ्रुटी दिन्छन्, 1-2 केजी चामल दिन्छन् अनि त्यहाँ चाहिँ 10 जनाहरू मिलेर हामीले हेल्प गर्यो भनेर के भन्छन् फोटो खिचाइरहेका छन्। अहिले नेपालको यस्तो स्थिति चलिरहेको छ। यो सबको जिम्मेवार को त? यो सबको जिम्मेवार नेपाली जनता र नेपाली नेताहरू, खास गरेर नेपाली जनताहरू, जो कि एउटा मासु र दारूको निम्ति के गर्छन् भन्दाखेरिमा अमूल्य आफ्नो भोटलाई चाहिँ बेचिदिन्छन्। चाहे त्यो मान्छे जस्तो पनि हो, जो पनि हो, गए गुज्रेको हो या त्यो एकदम खराब नेता हो, उसले दारू र मासु दिनु पर्यो, बस उसैलाई भोट दिइन्छ। त्यसको कारणले हामीले यो सबै कुराहरू भोग्नु परिरहेको छ। त्यसै गरी आउनुहोस्, फेसबुकमा के कस्तो चलिरहेको छ त एकदम विस्तारमा हेरौँ यो भिडियोमा। कसलाई थाहा थियो र कोरोना भाइरस आउला अनि लकडाउन होला अनि नेपालीको यस्तो हालत होला अनि त्यसैमा यो दान गर्ने के भन्छन् डोनेसन गर्ने नेपालीहरू यस्ता निकल्लान् भनेर। भारत उद्योगपति रतन टाटाले 1400 करोडको राहत दिँदा पनि कुनै फोटो लिएन। तर यहाँ नेपालीहरूले हेर्नुहोस् 2-4 केजी चामल दाल एउटा दुईवटा फ्रुटी दिइरहेको छ। यहाँ हेर्नुहोस् यो फोटोमा हस्पिटलमा दुईवटा फ्रुटी दिइरहेको छ, यहाँ फोटो कसरी खिचाइरहेको छ। अब के भन्ने यस्ता मान्छेलाई, यस्ता नेपाली, यस्ता हेल्प गर्ने नेपाललाई के भन्ने। अनि त्यसै गरी यहाँ हेर्नुहोस्, यहाँ चाहिँ नेपालको के भन्छ नेपालमा रोड यस्तो रोड निकालेको छ। यहाँ मान्छेहरूले कस्तो गरिदिएको छ, यो रोडमा कस्तो सिटी बनाइदिएको छ हेर्नुहोस् यहाँ। अनि त्यसै गरी यो फेसबुकमा हेर्नुहोस् न, यो यस्ता पोस्टरहरू धेरै आइरहेको छन्, के भन्छन् पछि लाइक गर्नुहोस्, सही उत्तर दिनुहोस् अनि 1000को रिचार्ज, 100को रिचार्ज, यति छोटो छोटो क्वेसन दिएर चाहिँ रिचार्ज जित्ने, यो गर्ने त्यो गर्ने भनिरहेको छन्। यसबाट कसैलाई कसैले हेल्प गर्दैन। यो वानले आफ्नो फेसबुकलाई, आफ्नो फेसबुकको पेजलाई चाहिँ लाइक धेरै बढाउनुको लागि, भाइरल गराउनुको लागि भइरहेको छ। त्यसैले यस्ता फोटोमा चाहिँ तपाईँ सिधै रिपोर्ट गरिदिनुहोस्, किनभने यो पनि एउटा चोर नै हुन् जो तपाईँको एमबी सक्छन्, तपाईँलाई लाइक गराउँछन्, तपाईँको के भन्छन् समय खेर फाल्छन्, यसमा तपाईँलाई मिल्ने त के होइन। अनि त्यसै गरी यहाँ हेर्नुहोस्, कोरोना सङ्क्रमणबाट 14 नेपालीको विदेशमै मृत्यु भएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, किनभने विदेशमा पनि हाम्रो नेपाली दाजुभाइहरू गुम्नु भएको छ। क्यानाडाका प्रधानमन्त्रीले रुँदै भने जनताको पीडा मेरो समस्या, किनभने कोरोना भाइरसलाई धेरैजसो मान्छेहरूले यहाँ चाहिँ एकदमै ख्याल ख्यालै पनि लिएका छन्। त्यसैले यसलाई ख्याल ख्यालै नलिऊ, किनभने ठुला ठुला मान्छेहरू डरिसके यसबाट, ठुला ठुला देशका मन्त्रीहरू रोइसके। तपाईँलाई थाहा छ इटलीको जो मन्त्री छ कसरी रुँदै हुनुहुन्थ्यो आफ्नो जनताको निम्ति, किनभने त्यहाँ चाहिँ एकदमै महामारी बढेको छ। यस्ता पनि फेसबुकमा के टाइम वेस्ट गर्ने, मान्छेको एमबी खत्तम गर्ने, मान्छेलाई फोकटमा काममा लगाउने मान्छेहरू आउँछन् फेसबुकमा आफ्नो पेज लाइक गराउनुको लागि, आफ्नो के भन्छन् आफू भाइरल हुनुको लागि, आफू केही पैसा कमाउनुको लागि सबै फेसबुक युजरलाई चाहिँ उनीहरूको टाइम खराब गर्छन्। अब यहाँ हेर्नुहोस्, यहाँ भनेको छ अब रु 1 लाख जित्ने तपाईँको पालो नियमहरू यहाँ हेर्नुहोस्। यहाँ चाहिँ सही उत्तर दिनुपर्नेछ, पेज लाइक गर्नुपर्नेछ, यो पोस्ट 5वटा ग्रुपमा सेयर गर्नुपर्नेछ। कोरोना भाइरस कुन देशमा फैलिएको? अब यो त सबैले थाहा भएकै कुरा हो। कोरोना भाइरस त चीनबाट नै आएको हो। अब के भन्छन् यो यदि तपाईँले यसको आन्सर दिनुहुन्छ भने के तपाईँले 1 लाख रुपियाँ जित्नुहुन्छ त? तपाईँलाई 1 लाख रुपियाँ कसले दिन्छ? यो दैनिक नेपाल न्युज भन्ने मान्छेले दिन्छ? दिँदैन नि त। त्यसैले यस्ता पोस्टहरूमा पनि तपाईँ सिधै यो गरिदिनुहोस्, रिपोर्ट गरिदिनुहोस् अनि यिनीहरूलाई चाहिँ अलि बन्धक लगाउनुहोस्, किनभने यस्ता मान्छेहरू, यस्ता लुटेराहरू पनि हामीलाई केही न केही चिजबाट लुटिरहेका नै छन्। जस्तो कि एमबी, हामीले नेटको एमबी हाल्छौँ, यिनीहरूको फोटो लोड हुन पनि कमसेकम 100 केबी 200 केबीसम्म खर्च हुन्छ होला। यस्ता मान्छेहरूलाई पनि रिपोर्ट गरिहाल्नुहोस्, किनभने यस्ता मान्छेहरू पनि हाम्रो समाज, हाम्रो फेसबुक समाजको लागि एउटा भाइरस नै हुन्। अनि त्यसै गरी यहाँ हेर्नुहोस्, सानो छोरालाई कोरोना देखा परेपछि बुवाको माया प्लास्टिक बेलेरै भए पनि अङ्गालो हाले। यस्तो पनि भइरहेको छ। तपाईँलाई थाहा छ कोरोना भाइरस कति डेन्जर छ। आफ्नो चाहेको मान्छेलाई पनि यहाँ गुमाउनु पर्ने हुन्छ। यो भाइरस लागिहाल्यो भने बाइचान्स नलागोस् है, म ईश्वरसँग प्रार्थना गर्दछु नलागोस्, तर लागिहाल्यो भने आफूले धेरै माया गर्ने मान्छेलाई पनि यसरी गुमाउनु पर्नेछ। त्यसैले यसलाई ख्याल नराखौँ, घरमै बसौँ, सेफ्टी राखौँ। त्यसै गरी यहाँ हेर्नुहोस्, हाम्रो नेपाली प्रहरीहरूले भोक प्यास नभनी दिनरात देश र जनताको लागि काम गर्ने नेपाल प्रहरीलाई कति लाइक आउँछ है हेरौँ त भनेर यहाँ फेसबुकमा ओ भइरहेको छ। यदि यस्तो अवस्थामा यदि इन्डियाको आर्मी पुलिस भएको भए यहाँ चाहिँ करोडौँ अरबौँ लाइक आउँथ्यो, तर नेपाली भएको कारणले यहाँ चाहिँ अलिकति पनि लाइक आएको छैन। देशप्रति आफ्नो के भन्छन् देशभक्ति जताउँ, यस्तो पोस्टहरू आउँछ भने सेयर गरिदिउँ। बाँकी अरू त्यो फाल्तुको पोस्टहरूमा लाइक कमेन्ट सेयर गर्नुभन्दा यस्ता पोस्टहरू सेयर गरौँ, ताकि हाम्रो प्रहरीहरूको उत्साह बढोस्, हाम्रो प्रहरीले पनि एउटा साहसले काम गरून्, ताकि हाम्रो नेपालीहरूले हामीलाई सपोर्ट गर्छ भनेर उनीहरूको मनमा एउटा विश्वास जागोस्, उनीहरू एउटा राम्रो तरिकाले आफ्नो देशको सेवा गरून्। उनीहरू त गर्छन् नै, तर हामीहरू नै उनीहरूको मान्यता राख्दैनौँ, उनीहरूलाई प्रशंसा दिँदैनौँ। यहाँ हेर्नुहोस्, यहाँ नेपाली प्रहरीले यहाँ कसरी आफ्नो ड्युटी निभाउँछन्, कसरी आफ्नो ड्युटी गर्दा गर्दै जङ्गलमा सुत्छन्। यदि यहाँ पनि त्यही कुरा लेखेको छ, यहाँ कुनै भारतीय सेनाको तस्बिर हुने हो भने करोडौँ सेयर आउँथे र नेपाली र नेपाल आमाको लागि दिनरात आफ्नो ज्यान बलि दिने नेपाली वीर गोर्खालीलाई कसले सेयर गर्छ, जय वीर गोर्खाली जय नेपाल भनेर यहाँ चाहिँ पोस्ट गरेको छ। यो उहाँको भनाइ सही हो, यो पोस्ट गर्ने मान्छेको भनाइ एकदमै सही हो, किनभने हामीले देखेकै कुरा हो। भारतीय कुनै पनि सेनाको यदि फेसबुकमा फोटो आउँछ भने त्यसमा करोडौँ अरबौँ सेयर आउँछ, लाइक आउँछ, कमेन्ट आउँछ, तर नेपाली वीरहरूको यसरी फोटो आउँदा पनि कति पनि लाइक कमेन्ट सेयर आउँदैन। यो पनि एउटा के भन्छन् दुःखकै कुरा हो, किनभने हामीले सेयर गर्नुपर्ने हो एक्चुलीमा यस्तो महान नेपालीहरूलाई, महान गोर्खालीहरूलाई। स्पेनको एक अस्पतालमा कोरोना सङ्क्रमितको उपचारमा खटिएका एक नर्सको आफै कोरोना सङ्क्रमण भएर ज्यान गुमाएपछि उनको साथीहरूले उनीलाई मिस गरे यसरी है। भाइरसभन्दा यसो ठुलो भन्ने धर्मगुरुको कोरोनाबाट मृत्यु भएको छ। किनभने हामी धेरै जसो नेपाली हामीलाई भाइरस लाग्दैन, हामी नेपाली हो, हामी यो हो त्यो हो भनेर के भन्छन् घमण्ड गर्छौँ नि, हाम्रो भगवान्ले बचाउँछ, हामीले उसले बचाउँछ भनेर घमण्ड गर्छौँ नि, यो चाहिँ गलत हो। किनभने भगवान्ले बचाउँछ, हामी भगवान्माथि विश्वास गर्छौँ होइन, तर हामीले सेफ्टी राख्नु पनि जरुरी हो। यो होइन कि भगवान्ले बचाउँछ भनेर हामीले जेपेटी गर्दै हिँड्ने, के भन्छन् सेफ्टी रुलहरू फलो नगर्ने, यस्तो गऱ्यो भने हामीलाई भाइरस लाग्न सक्छ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो बाबुराम भट्टराईजीले के भन्नुभएको छ, नुनको ढिको नफोरौँ, अलिनो पनि नखाउँ, मासु खाउँ तर गरम नबगाउँ, मासु खाउँ तर रगत नबगाउँ। नेपाल विश्व पछाडि परेको यस्तै गलत सोचले हो। संसारसँग पदचाप मिलाएर देशको छिटो विकास गर्न इस्वी सम्बतलाई कामकाजी र नेपाल सम्बत तथा विक्रम सम्बतलाई सांस्कृतिक सम्बत बनाऊ। खोक्रो राष्ट्रवादको खाडो जगाएर देश कङ्गाल पार्नेसँग बचौँ।
के भन्ने, अब हाम्रो देशको जो नेताहरू छन् उनीहरू नै यस्तो भन्दैछन्, दुःख लाग्दैछ। किनभने जो हाम्रो देशको सम्बत चलिरहेको छ विक्रम सम्वत, त्यसलाई नै हामीले अगाडि बढाउनु पर्ने हो। यो बाहिरको अरूको सम्बत, ई सम्बत, बी सम्बत, त्यो इङ्ग्लिस सम्बत, त्यो अरूको केही लिएर त्यो चाहिँ हाम्रो देशलाई अगाडि बढाउने त्यस्तो कुनै ठुलो कुरा होइन। यदि कुनै राम्रो तरिका आउँछ बाहिरबाट त्यसलाई फलो गर्नु पर्यो। जस्तो इन्डियाको मोदीले आफ्नो देशलाई कसरी अगाडि बढाइरहेको छ त्यस्तो तरिकाले यदि नेताले कपी गर्ने हो भने देशलाई चाहिँ केही अगाडि बढाउन सकिन्छ। तर यस्तो विक्रम सम्वत के भन्छन् फरक अलग गरेर के भन्छन् इसु सम्वत लगाएर चाहिँ देश चाहिँ सायद अगाडि बढ्दैन होला। त्यसैले यस्ता के भन्छन् नेतालाई पनि इन्कोर गरौँ, यस्ता नेताको विरुद्ध पनि आवाज उठाउँ, किनभने यस्तै नेताको कारणले हाम्रो देश चाहिँ खोक्लो परिरहेको छ। अनि त्यसै गरी यहाँ हेर्नुहोस्, बाटोमा दुध पोख्दै किसानहरू, तर जो के भन्छन् जसलाई दुधको अभाव छ जनताहरू छन् उनीहरू चाहिँ भोकै मरिरहेको छन्। त्यसै गरी दार्चुलामा आमा बितिन सीमा बन्द हुँदा भारतको क्वारेन्टाइनमै क्रिया बसे छोरा, यस्तो पनि अवस्था आएको छ नेपालीको। किनभने अहिले टाइम नै यस्तै छ, केही त सरकारले केही गर्न सकिरहेको छैन, सरकारले पनि खासै केही गर्न सक्दैन। किनभने यो भाइरसले के भन्छन् भाइरसको सङ्क्रमण बढ्न सक्छ, यो पनि ठिकै हो। तर विडम्बना यस्तो छ कि एउटा आमा बितेको मान्छे अरूको के भन्छन् भारतको सिमानामा बसेर आमाको के भन्छन् क्रियाक्रम गर्नु परिरहेको छ। So sad. हात जो बाँड्छन् हाम्रो गाउँ समाजमा अझै पनि भ्रष्टाचार भइरहेको छ। म यो कुरा लेखेर पनि दिन सक्छु, किनभने राहत जो हो जो जसको हातमा हुन्छ, जो त्यहाँ गाउँपालिकाको वडा अध्यक्ष या जो पनि हो त्यहाँको जसको हातमा राहत आउँछ उसले चाहिँ केही न केही त आफ्नो के भन्छन् आफन्तलाई दिने, आफ्नो आफन्तलाई धेरै दिने या आफ्नो घरमा धेरै राख्ने यस्तो कामहरू गरिरहेकै छ। यदि राहत साँच्चै नै बढ्ने हो भने यसरी भाग लगाएर बढ्नुपर्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी नै बढ्यो भने राहत चाहिँ जनता समान यसरी नै पुग्नुपर्छ। यो चाहिँ एउटा राहत बढ्ने तरिका हो। अनि त्यसै गरी यहाँ हेर्नुहोस् के यसकै लागि लकडाउन गरिएको हो त, धिक्कार छ नेपाल सरकारलाई। के राहत काठमाडौँमा घर भएकोलाई मात्र दिने हो, कसले दिन्छ मेरो क्वेसनको आन्सर भनेर भन्दै हुनुहुन्छ। उहाँको नाम चाहिँ यहाँ छैन, तर यहाँ राहत चाहिँ सबैलाई मिल्नुपर्ने हो। किनभने जसको बिल्डिङमा घर छ, काठमाडौँमा घर छ, उनीहरूलाई चाहिँ राहत मिल्ने, अरू चाहिँ यसरी बोझा बोकेर आफ्नो गाउँघरतिर जाँदैछन्। तपाईँ हेर्न सक्नुहुन्छ यो फोटोमा है। अनि त्यसै गरी यहाँ हेर्नुहोस्, छोरी गङ्गा र ज्वाइँ जीवनसँगै मासु भात खाएर नयाँ वर्ष मनाए प्रचण्डले। प्रचण्डले चाहिँ यसरी मासु भात खाएर नयाँ वर्ष मनाउँदैछन्। धेरै जस्ता नेपालीहरू इन्डियामा फँसेका छन्, बाहिर देशहरूमा फँसेका छन्, जो चाहिँ आफ्नो देशको आर्थिक सम्पत्तिलाई बढाउन बाहिर गएका थिए, आफ्नो देशका मान्छेहरूलाई पाल्नको लागि बाहिर गएका उनीहरू चाहिँ यसरी देशमा बाहिर के भन्छन् आफ्नो नेपाल आउने आशमा बाहिर नै बसिरहेका छन्। तर यहाँ चाहिँ मन्त्रीहरू चाहिँ घरमा यसरी आफ्नो मासु भात खाइरहेका छन्। अर्घाखाँचीको यो सडक रातारात पिच भएर लगत्तै सुन्दर घरहरू पनि बने, तर यो रोड बनाउने मान्छेलाई चाहिँ जेल हाल्नै पर्ने हो, किनभने सरकारको पैसा खेर फालेको छ यसरी रोड बनाएर। यस्तो पनि रोड हुन्छ कहिले? उत्तर प्रदेश फतेहपुर जिल्लामा लकडाउन भएको कारण गर्दा आफ्नो छोराछोरी लागि खाना जुटाउन नसकेपछि एउटा आमाले आफ्नै 4 जना छोरासम्म विष पिएर आफ्नो ज्यान गुमाए। यो दृश्य देखेर हेर्नुहोस् यस्तो भइरहेको छ। कुनै कुनै ठाउँमा लकडाउन भएको अवस्थामा खाना नपुगेर अब भन्छन् कि राहत सबैलाई बाँडिरहेकै छौँ, राहत सबैलाई पुग्छ यस्तो भनेर मन्त्रीहरू ठुल्ठुला मान्छेहरू भाषण दिन्छन्। यदि राहत पुगेकै हो भने यसरी किन मान्छेले आफ्नो ज्यान दिइरहेका छन्? धेरै जस्तो पोस्टहरू तपाईँ हामीले फेसबुकमा देखेका छौँ, मान्छेहरूले के भन्छन् आत्महत्या गरिरहेछन्, पासो लगाइरहेका छन्। किन गर्दैछन्? खाना नपुगेर, बस्न नपुगेर, लकडाउनको कारण केही जो उनीहरूले 2-4 दिन के भन्छन् दिनदिनै कमाएर खान्थे त्यो पनि नपुगेर उनीहरू चाहिँ मर्न बाध्य भएका छन्। त्यसैले सरकारको यसप्रति धेरै ध्यान जाओस्। नेताहरूको त कुरै छोडौँ है, किनभने तपाईँ हामी सबैलाई थाहै छ तिनीहरूको बारेमा के छन् कस्ता छन् है। तिनीहरूको बारेमा भन्नु र किचडमा के भन्छन् लात्ती हान्नु उस्तै उस्तै हो। किनभने किचडमा लात्ती हान्यो भने आफ्नै खुट्टामा आउँछ भन्छन्, आफ्नै कपडा गन्ध हुन्छन्, त्यस्तै त्यस्तै हो। त्यही भएर केही जनताहरूकै बारेमा कुरा गरौँ, किनभने जनता सुध्रियो भने देश सुध्रन सक्छ। नेता त सुध्र्ने होइनन्, किनभने उनीहरू त आफ्नो के भन्छन् पदमा बसेका हुन्छन्, उनीहरूलाई सुधार्न त कसैले सक्दैन। सायद भगवानै होला जो नेताहरूलाई सुधार्न सक्छ होला। सानो छँदा स्कुल पढ्दा सरहरूले भन्दाखेरिमा आफ्नो देश हाम्रो देशको बारेमा सरहरूले गौरव बढाउँदाखेरिमा मनमा एकदमै खुसी लाग्थ्यो, एकदमै गौरव लाग्थ्यो।
तर अहिले आएर रियलमा हाम्रो देश कस्तो छ, हाम्रो देशका जनताहरू कस्ता छन्, नेताहरू कस्ता छन्, यो सबै सुन्दाखेरि, यिनीहरूको व्यवहार देख्दाखेरि एकदमै हाम्रो देश बेकार छ जस्तो लाग्छ, एकदमै नीच देश जस्तो लाग्छ। किनभने अहिले हेर्नुहोस् के कस्तो भइरहेको छ हाम्रो नेपालमा, के कस्ता मान्छेहरू छन्, के कस्ता नेताहरू छन्, के कस्ता जनताहरू छन्। केही त जनताहरू राम्रो छैनन्, केही त नेताहरू राम्रो छैनन्। सबैको गलत तालमेलको कारणले हाम्रो देश एउटा बेकार देश बन्न पुगेको छ, जो कि एउटा समयमा एउटा महान देश थियो, दुनियाँमा नाम चलेको राज्य थियो, दुनियाँमा नाम चलेको देश थियो, जो अहिले एकदमै बेकार देशको नाममा रहेको छ। आशा गर्छु यो भिडियोले हाम्रो देशलाई चाहिँ कुनै सुधार अवश्य दिनेछ, कुनै बाटो अवश्य दिनेछ। अवश्य पनि यो भिडियोलाई चाहिँ हुनसक्छ भने तपाईँलाई यदि यो भिडियो सही र सच्चा लाग्यो भने अवश्य पनि सेयर गरिदिनु होला। सेयर गर्न अलिकति पनि नहिचकिचाउनु होला, किनभने यो देशप्रति बनाएको भिडियो हो। हाम्रो देशमा यस्तै भइरहेको छ, यस्तै चलिरहेको छ। हामीले हाम्रो देशलाई चाहिँ सुधार्नु छ, केही कुराहरू हामीले विकास गर्नु छ। तपाईँ हामी मिलेर हाम्रो देशलाई चाहिँ बनाउन सक्छौँ। अरूले त धेरै जस्तो लुटिसक्यो देशलाई, तपाईँ हामीलाई थाहै नै छ। त्यसैले अवश्य पनि यो भिडियो सेयर गरिदिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला। मेरो पनि उत्साह बढ्नेछ, म यस्तै भिडियोहरू अरू बनाउन सक्नेछु तपाईँको लाइक सेयरले। अनि त्यसै गरेर अहिलेसम्म भिडियोहरू हेरिदिनु भयो, सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जय नेपाल।